नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ how to find momentum in sector. जस्तै हिजो चाहिँ मोमेन्टम स्टक्सहरूको मोमेन्टम कसरी थाहा पाउने भनेर जान्यौँ, अब आज चाहिँ सेक्टरमा जाउँ। जस्तै हिजो यो सेक्टर र स्टक एकैचोटि जोडेर भन्न पाएको भए हजुरलाई सजिलो हुन्थ्यो होला हैन, तर भिडियो अलिकति लामो हुने भएको भएर मैले यो पार्ट पार्ट छुट्याएँ। हुन चाहिँ सेक्टरको मैले कतिपय कुरा त हिजै भनिसकेँ, आज अब एक दुईवटा त छुटेको कुराहरू जोड्छु र हजुरहरूलाई देखाउँछु है त। तर अब के हुन्छ भने आज मैले अरू जे कुरा थप्छु त्यो कुराहरू चाहिँ अलिकति गाह्रो चाहिँ छैन, तर अब मान्छेहरू के हुन्छ भने हरेक भिडियोमा केही न केही नयाँ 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 कुरा आइरहेको हुन्छ, किनभने यसरी त हजुरलाई आजसम्म कसैले भनेकै थिएन होइन। आजसम्म त हजुरको दिमाग जमिरहेको थियो, आरएसआई, एमएसिडी, मुभिङ एभरेज, दिमाग खुल्ने कुरा कसले गरेको थियो त सोच्नुहोस् एकचोटि होइन, कसैले गरेको थिएन। त्यसकारण म आएँ होइन हजुरको लागि। त्यसकारण यो मैले जे जे नयाँ नयाँ कुराहरू भन्छु यो कुरा चाहिँ सुनेर आनन्द मान्ने मात्र होइन, यो कुरा चाहिँ अलिकति सिरियसली लिइदिनु होला मेरो लागि भए पनि, किनभने मार्केटको मैले भनिहालेँ फरक डाइमेन्सनमा मैले हजुरलाई मार्केट देखाइदिइरहेको छु होइन। आजसम्म हजुरको सोच्ने डाइमेन्सन जे थियो त्यसबाट बाहिर निकालेर मैले हजुरलाई मार्केटमा देखाइदिइरहेको छु। यसरी पनि हेर्न मिल्दो रहेछ। फ्याक्ट मैले भने नि हिजो, फ्याक्ट एन्ड सिम्पल होइन। त्यो मलाई त थ्योरीमा जानु छैन, थ्योरी भन्नाले त्यो हाइपोथेटिकल कुराहरूमा चाहिँ फ्याक्टमै बस्नु छ। त्यस कारण म इन्डिकेटर युज गर्दिनँ, म त्यस्ता ती डाइनामिक ट्रेन्ड लाइनहरू युज गर्दिनँ, हिजो भनिहालेँ है। त्यसकारण यो जे जे नयाँ लाग्छ त्यो कुरा चाहिँ टिपेर, टिप्ने मात्र होइन, त्यसलाई फेरि इम्प्लिमेन्ट गरेर अनि मार्केटमा हेर्नु होला। ल सुरु गरौँ। White board, okay. आजको के भयो हाम्रो, how to find momentum in sectors भनौँ है, यसलाई प्लुरलमा राखौँ। अब मैले यो हिजोकै भिडियोमा भनिसकेँ होइन, यो जस्तै सेक्टर्स के अरे मोमेन्टम भनेको के होइन, त्यो कुरा चाहिँ अब हजुरलाई हिजोको भिडियो हेरेर नि आज पनि याद छैन भने चाहिँ त्यो मेरो भिडियो र एउटा कुनै कमेडी या मिम भिडियो हेर्नु एउटै भयो होइन। यदि सिरियसली हेर्नुभएको छ, सिरियसली फलो गर्नुभएको छ भने बुझिसक्नुभयो के हो मोमेन्टम भनेको। सर्ट टाइम हाई गेन कोडै हो यो, सर्ट टाइम हाई गेन ट्रेडरको लागि कोडै हो यो है। ल सेक्टरको अब जस्तै कुरा चाहिँ हिजोकै हो होइन, तिनवटा पोइन्टै हो, तिनवटा पोइन्ट हो। हिजो मैले भनिहालेँ। चौथो चाहिँ एउटा के हुन्छ भन्दाखेरि भोल्युम होइन। यो तिनवटा म्याच भइसकेपछि भोल्युम त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन, किनभने यो तिनवटा आफैमा अब यहाँ हामीले टर्नओभरै हालेको हुन्छौँ। टर्नओभर भनेकै भोल्युम हो भनेपछि अब यो छुट्टै यसलाई त्यो तलको हाम्रो जुन देखाउँछ नि एफसीमा इन्डिकेटर, अब त्यसैलाई चाहिँ हेरिराख्नु चाहिँ नपर्ने हो, तैपनि हेऱ्यो भने अझ आफ्नो कन्फर्मेसन कन्फिडेन्स अलिकति बढ्छ भनेर मात्रै एउटा भोल्युम राखे चाहिँ भयो होइन। होइन भने हिजोकै हो turnover, break of structure, SMT divergence होइन। यो दुईवटा कुरो म आज गर्दिनँ। यो हिजो मैले सेक्टरमा पनि गरेँ, स्टकमा पनि गरेँ। आज मेन कुरो चाहिँ मैले हजुरलाई के गर्छु, टर्नओभर। यो चाहिँ हिजो स्टकको थियो टर्नओभर होइन, टप 10 देखि 20। सेक्टरको के त, सेक्टरमा टर्नओभरले कसरी काम गर्छ यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ, बुझ्नै पर्छ। आजसम्म त थाहा थिएन यो कुराहरू होइन, अब थाहा पाउनुहोस् अनि मार्केटमा लगाउनुहोस् अनि हेर्नुहोस् रिजल्ट अनि आफ्नो कस्तो आउँछ त्यो पछि अनि एनालाइज गर्नुहोस् होइन। जस्तै टर्नओभर भनेको पनि 10 देखि 20, तर हामीले यो केमा हेर्छौँ, कलेक्सनमा हेर्छौँ। अब यहाँ क्लियरली बुझौँ है, कलेक्सन भन्ने टर्म थप्यो आज। हिजो हाम्रो स्टक चुज गर्न थियो र पो 10 देखि 20 वटामा एउटामा एउटा हेर्छौँ, एनालाइसिस गर्छौँ, अर्को हेर्छौँ, एनालाइसिस गर्छौँ, अनि कुनमा चाहिँ हजुरको डिस्काउन्ट जोनमा छ होइन त्यो पत्ता लगाउँछौँ है। आज मेरो ग्रुपमा एउटा क्वेसन आएको थियो, त्यो चाहिँ मैले ग्रुपमा चाहिँ एड्रेस गरिनँ, यही भिडियोबाट भनिदिन्छु। जस्तै के भन्नुभएको थियो भने, सर टप 10 स्टक छान्न त गाह्रो भयो होइन, किन भन्दा कोही टपमा हुन्छ, कोही माथि गइसकेको हुन्छ, जस यस्तै यो रिलेटेड क्वेसन थियो। अब यहाँ चाहिँ हजुरले के बुझ्नुपर्छ भने मार्केटमा हजुरलाई भनेर दिनदिनै ट्रेड अपर्च्युनिटी आउँदैन है। यहाँ यो एउटा चाहिँ एकदम क्लियर हुनुहोस्। Low quantity is equals to high profit, high quantity is equals to low profit. यसबाट के बुझ्नु भने हरेक मार्केट स्ट्रक्चर सिफ्टमा हजुरले त्यो स्टकहरू लिनै पर्छ भन्ने हुँदैन। लो क्वान्टिटी भनेको के, जस्तै 3 महिनाको हैन, 3 महिनाको डेटामा हजुरसँग 15वटा ट्रेड गरेको डेटा छ, 15वटा। अनि अर्को मान्छेसँग के छ भन्दाखेरि हाई क्वान्टिटी भनेको 3 महिनामै हजुरको उसले चाहिँ 25-30वटा गरेको छ भने हेरौँ है यहाँ यो दुइटै ल मानौँ यो पनि विनिङमै छ हैन, ओभरअल यो पनि विनिङमै छ भने प्रोफेसनल ट्रेडरले यो चुज गर्दैन, सिम्पल। किनभने यसमा त्यो मान्छेको विनिङ त छ तर प्यासेन्स देखिएन कि हैन। सधैँ 25-30वटा लिँदाखेरि घाटा हुँदाखेरि अहिले 25-30वटामा मार्केट उसको ट्रेन्ड मिलेको थियो, मार्केट स्ट्रक्चर सिफ्टमा अब स्टक छान्ने तरिका मिल्यो, कमायो, सधैँ मिल्छ भन्ने त हुँदैन नि त। बिग्दाखेरि 25-30वटामा गयो भने कति जान्छ उसको, उसलाई कति इमोसनल बनाउँछ, रिस्क त मिलाउनु होला। तर जस्तै उसको अब जस्तै हजुरको डाउन ट्रेन्डमा पर्नुभयो, सधैँ कमाइन्छ भने हुँदैन। डाउन ट्रेन्डमा पर्दाखेरि यहाँ हेर्नु है, एकदम बुझ्ने कुरा चाहिँ डाउन ट्रेन्डमा पर्दाखेरि उसको यहाँ 5वटा लसमा जाँदाखेरि रिस्क उति होला क्या, रिस्कको मतलब छैन, क्वान्टिटीको मतलब छ। ल हेर्नु त 5वटा ट्रेडमा उसले ल मानौँ टोटल 20% रिस्क गुमायो, अनि यो यहाँ चाहिँ के छ, 3टा ट्रेडमा 20% रिस्क गुमायो डाउन ट्रेन्डमा है। यहाँ बुझ्नुहोस् है साइकोलोजी। लो क्वान्टिटीले 15वटा ट्रेड लिएको छ, हाई क्वान्टिटीले 25 देखि 30वटा लिएको छ है, एकदम क्लियर है। अनि तपाईँको अनि 5वटा ट्रेडमा चाहिँ उसले 20वटा के 20% लस गुमायो, उसले 3टा ट्रेडमा 20% लस गुमायो। यहाँ के छ, लसको पर्सेन्टेज उति छ, रिस्क मिलाएको छ दुइटैले। तर यहाँ अब एउटा हजुरहरूलाई थाहा नभएको एउटा इफेक्ट आउँछ, हिडन इफेक्ट आउँछ, त्यो भनेको साइकोलोजिकल इफेक्ट। 3टा लगातार बिग्रिँदा पनि त्यो स्ट्राटेजीमा विश्वास राख्न सकिन्छ क्या, तर 5वटा लगातार बिग्रियोस् त अब दिमाग भड्केन भने यहाँ रिस्कको मतलब भयो। अब यहाँ त 5वटा मेरो लगातार बिग्रियोमा गयो नि त है। यो चाहिँ अब त्यस्तो क्वेसन हुनेहरूको लागि, जस्तै कस्तो भन्दाखेरि यो गाह्रो भयो, कुनै हाईमा गयो, कुनै केमा गयो होइन, त आउँदैन, सधैँ आउँदैन। तर जुन बेला आउँछ प्रोभाबिलिटी चाहिँ फेरि हजुरलाई यति मजाले दिन्छ, आफै इमेजिन गर्नु ल, अब हजुर चुज गर्नुहोस् होइन। त्यो ट्रेडमा छु भन्ने एउटा फिल हुन्छ नि मान्छेलाई, त्यो एउटा फिलिङ चाहिन्छ कि म ट्रेडमा छु, मेरो ट्रेड चलिरहेको छ, आज नेप्से खुल्छ के हुन्छ, त्यो हुन्छ क्युरोसिटी कि त्यो फिल चाहिन्छ मान्छेलाई होइन। त्यो फिल्डमा बसेर गुमाउन ठिक कि बरु म अपर्च्युनिटी नआई लिँदै लिन्न भन्ने ब्ल्याङ्क बस्ने, ऊ नेप्से चलिरहेको उसँग त्यो पोर्टफोलियो जिरो छ कि उसलाई अपर्च्युनिटी आएको छैन, उसले बेस्ट अपर्च्युनिटी खोजिरहेको। अनि त्यस्तोमा चाहिँ बरु महिनामा एक दुईवटा आओस्, त्यस्तोमा कमाउने कि म ट्रेडमा छु भने त फिलिङमा रमाउने, यता चाहिँ घाटा खाँदै जाने, त्यो चोइस तपाईँको, अपर्च्युनिटी सधैँ आउँदैन। यो कुरा चाहिँ 100% क्लियर हुनु। अनि अर्को कुरा हेरौँ है, फेरि अर्को मेन कुरा हेरौँ है, जे कुराले काम गर्छ त्यसमा अपर्च्युनिटी थोरै आउँछ, लेखेर राख्नुहोस्, भित्तामा टाल्नुहुन्छ, ल्यापटपमा टाल्नुहुन्छ, केमा टाल्नुहुन्छ टाल्नुहोस्। जे कुराले काम गर्छ त्यसमा अपर्च्युनिटी धेरै नै थोरै आउँछ। भनेपछि अब सोच्नुहोस्, हजुरको अपर्च्युनिटी आएको आइछ भने त्यसले डुबाउने भयो हजुरलाई है। यो कुरा चाहिँ मैले भिडियोबाट क्लियर गरिदिएँ। ल अब हामी फर्क्यौँ हाम्रो टपिकमा, टर्नओभरको कलेक्सन है। यो दुइटाको हामीले कुरा गर्दैन, यो हिजो गरिसकेको छौँ। अब के हो त कलेक्सन भनेको, जस्तै 1 देखि 10वटा ट्रेड हेर्नुहोस् स्टक्सहरू टप टर्नओभरमा गएर है। जस्तै अब इक्जाम्पललाई मानौँ, अब जस्तै यहाँनिर छ हाइड्रोको, यहाँनिर छ डेभलपमेन्ट ब्याङ्कको, यहाँनिर छ कमर्सियलको, यहाँनिर छ डेभलपमेन्ट ब्याङ्कको, अनि यहाँनिर छ कमर्सियलको, यहाँनिर छ डेभलपमेन्ट ब्याङ्कको। टप 10मा सबभन्दा धेरै कुन सेक्टरको स्टक पर्यो? सेक्रेट मार्केटको हजुरलाई मैले भनिहालेँ, कसैले सिकाएको थिएन यस्ता कुराहरू, हल्ला सिकाउँदा नि सिकाउँदैन कसैले, अथवा कसैले सिकाउँछ नि मेरो भिडियो हेरेर फेरि हल्ला सिकाउने। म त यो कुरामा 100% कन्फिडेन्ट है। Hydro, dev bank, commercial, dev bank, commercial, dev bank. ल यतिमा हेर्दाखेरि कुन सेक्टरको स्टक बढी छ एकदम क्लियरली बुझ्नु है। डेभ ब्याङ्कको कतिवटा छ? तिनवटा छ। कमर्सियलको दुईवटा छ, हाइड्रोको भनेपछि तिनवटा भयो। टप टर्नओभरमा तिनवटा डेभ ब्याङ्क अथवा हाइएस्ट के छ डेभ ब्याङ्कमा, यो डेभलपमेन्ट ब्याङ्क छ हैन। अनि त्यसको हजुरले के गर्नुहुन्छ, सेक्टरमा गएर हेर्नुहुन्छ। प्रोसेस बुझ्नु है, फेरि प्रोसेस बुझेन भने फेरि यहाँ झ्याउ हुन्छ नि। एक नम्बरमा के हुन्छ भन्दाखेरि टप 10, 10मा क्लियर भयो भने 20, 20 चाहिँ नजानुहोस्। 20सम्ममा कुन चाहिँ स्टक्सहरूको होइन, कुन चाहिँ सेक्टरको स्टक्सहरू चाहिँ टप 20 पर्फर्मेन्स छन्, बढी हाइड्रोको छन् कि बढी डेभलपमेन्ट ब्याङ्कको छन् कि कमर्सियल ब्याङ्किङको छन् कि, त्यो एउटा पत्ता लगाउनुहोस्। 1 नम्बर स्टेप। सेकेन्ड नम्बरमा अनि सेक्टर चार्ट है, सेक्टरको चार्टमा जानुहोस् होइन। टप टर्नओभरमा त छ, तर त्यो डिस्ट्रिब्युसन भएको पनि हुनसक्छ, एकुमुलेसन भएको पनि हुनसक्छ। भनेको स्मार्ट मनीले बेच्नको त्यो बेचेको भएर टप टर्नओभरमा आएको हो कि किनेको भएर टप टर्नओभरमा आएको हो, त्यो कुरा पत्ता लगाउनलाई चार्टमा जानु पर्यो होइन। चार्टमा गइसकेपछि एकुमुलेसन डिस्ट्रिब्युसन होइन, यो पत्ता लगाउनु पर्यो क्या। सकियो, यति हो सेक्टर चुज गर्ने, कुन सेक्टरमा हात हालौँ, के गरौँ, कहिले हाइड्रो बढ्या हुन्छ, कहिले कमर्सियल ब्याङ्क बढ्या हुन्छ, कहिले डेभलप होइन। यसरी हेर्नुहोस् कि ल यो 3 महिनामा एकचोटि यी कुराहरू लगाएर हेर्नुहोस्, अनि त्यो म छुटेँ भन्ने फिल आउँछ कि सरी आउँदैन होइन। अब एकुमुलेसन डिस्ट्रिब्युसन कसरी हेर्ने, यो पनि म अलिकति ब्रिफ भिडियो त मेरो छुट्टै नै छ, ब्रिफमा भनिदिन्छु है। ल हेरौँ, नेप्सेलाई आउट पर्फर्म गरेको हुनु पऱ्यो होइन। त्यो अब त्यो दुईवटा पोइन्ट छ नि जुन मैले नभनेको, break of structure, SMD divergence, त्यो दुइटा चाहिँ हेरौँ है। फेरि त्यो दुइटा नछुटाउँ, फेरि यत्तिको भरमा ट्रेड नलिउँ। यो भनेको एउटा पोइन्ट हो, दुईवटा पोइन्ट हाम्रो छँदैछ, तिनवटा चाहिन्छ हामीलाई। त्यो भोल्युम राखे नि हुन्छ नराखे नि हुन्छ, तर तिनवटा चाहिँ चाहिन्छ हामीलाई है। तिनवटा चाहिँ फुलफिल हुनै पऱ्यो। अनि अरू सबै हेर्नुभयो होला, छोडिदिनुहोस्। त्यो ब्रेक अफ स्ट्रक्चर हेर्नुभयो होइन, अब यो एसएम डाइभर्जेन्सहरू लगाएर हेर्नुभयो, हजुरको के छ यहाँ मजाले बुझौँ है। जस्तै एकदम सिम्पल छ क्या, गाह्रो छैन, तर अलिकति म डिटेलमा चाहिँ जान पर्छ यो कुरा बुझाउनको लागि। यहाँनिर मुभमेन्टमा जस्तै हजुरको के हुन्छ भने, म यो एक्जाम्पलै दिएर भनिदिन्छु होइन, यो एक्जाम्पल मसँग छ। तपाईँको के हुन्छ भन्दाखेरि जस्तै यो ब्रेक गर्नै पर्छ भन्ने हुँदैन क्या, यो ब्रेक नगर्दै अगाडि पनि थाहा हुन्छ क्या यसले ब्रेक गर्नेवाला छ कि छैन होइन। यहाँ हेरौँ एकदम बुझौँ है, यो एकुमुलेसन जुन भनेको मैले कन्सोलिडेसन, ल अहिले कन्सोलिडेसनभित्रको मुभ हेर्नुहोस्, टप टर्नओभरमा छ त्यो होइन। जस्तै मानव यो हाइड्रो पावर होइन, किनभने मैले हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कको चाहिँ अलिकति पोटेन्सियल देखेको भएर यो कुरा म्याच गर्ने भएको भएर मैले भनेको है। कन्सोलिडेसन छ होइन, कन्सोलिडेसनको हाम्रो भित्रै छ, यो माथिको हटाइदिउँ ल है, कन्सोलिडेसनको भित्र छ होइन। अब यो भित्र छँदा सधैँ यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो पत्ता लगाउनु पर्यो। किन भन्दाखेरि हाम्रो यो टप 10 अथवा टप 20मा हेर्दाखेरि एक्जाम्पललाई म्याक्सिमम् स्टक हाइड्रो पावरको आयो, हाइड्रो पावरको सेक्टर हेर्दाखेरि यसरी मुभ भइरहेको छ कन्सोलिडेसनमा होइन। अब यहाँ के हुँदैछ त, एकुमुलेट हुँदैछ कि अब यो चाहिँ पछि गएर वा त्यो तल गएर डिस्ट्रिब्युट हुने हो, के हुँदैछ त होइन, त्यो कुरा पत्ता लगाउनु पर्यो। अनि यहाँनिर हजुर के हेर्नुहोस् भने क्यान्डल मुभमेन्टम के है, क्यान्डल मुभमेन्टम भनेको के होइन, अगाडिको कन्सोलिडेसन पिरियड हेरौँ है, एकदम मजाले बुझौँ, अलिकति डिटेल जान्छु म। अगाडिको कन्सोलिडेसन पिरियडमा कतिवटा क्यान्डल, कतिवटा र कत्रो साइज पनि चाहियो है त्यो क्यान्डलको, र पछाडिको अप मुभमा होइन, जस्ट अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो जस्तै हाइड्रो पावर सेक्टर छ, अनि यसले ब्रेक अफ स्ट्रक्चर पनि तपाईँको के अरे एसएमडी डाइभर्जेन्स पनि छ होइन, अनि हाम्रो ब्रेक अफ स्ट्रक्चर पनि छ होला, त्यो त हुनै पर्यो होइन। ब्रेक अफ स्ट्रक्चर पनि छ हजुरको, यता एसएमडी डाइभर्जेन्स पनि छ, अनि हजुरको यता टप टर्न 10वटा टर्नओभरमा पनि छ। भनिसकेपछि अब यो ब्रेक अफ स्ट्रक्चर भ्यालिड हो हैन, यो भ्यालिड हो भनेर पत्ता लगाउनको लागि, किनभने कहिले कहिले तपाईँको के हुन्छ लिक्विडिटी हन्ट भएर फेरि तल आइदिन पनि सक्छ, फल्स ब्रेकआउट भन्छ यसलाई हैन। यो भ्यालिड हो भन्ने कुरा चाहिँ अब कसरी पत्ता हुन्छ भन्दाखेरि यो अगाडिको नि अप मुभ त छ नि त कन्सल्टेसनमा त हो, यो मुभमा कतिवटा क्यान्डल थियो, यहाँ बटमबाट टपमा जान कतिवटा क्यान्डल लाग्यो र कत्रो कत्रो क्यान्डलको साइज बन्यो त्यो काउन्ट गर्नुहोस्, यहाँबाट यहाँ काउन्ट गर्नुहोस् कि हैन। अनि यहाँबाट हजुरको मोमेन्टम थाहा भयो नि त, क्यान्डलहरू जस्तै मानौँ यहाँको भन्दा यहाँ थोरै या साइज ठुलो हैन भन्न खोजेको। तपाईँको अहिले एक्जाम्पलमा देखाउँदा क्लियर त भइहाल्नुहुन्छ हैन, त्यही पनि म यहाँ त क्लियर गर्नै पर्छ मैले। यहाँ यस्तो छ है, अनि मार्केट तल आयो, अनि यहाँ यस्तो छ। ल अब हाम्रो थाहा भएन टप के अरे टप 10 वटा स्टक्सहरू हाइड्रो पावरको छ एक्जाम्पल है, फेरि टप 10वटा हाइड्रो पावरको छ, तपाईँको एसएमटी डाइभर्जेन्सहरू पनि ठिक छ, ब्रेक अफ स्ट्रक्चर पनि छ या हुन लागेको छ जस्तै यहाँनिर छ हैन। त अनि क्यान्डलको मोमेन्टम यस्तो छ, अगाडिको यही मुभमा चाहिँ स्ट्रगल गरेको थियो, यहाँ चाहिँ भट्टै गयो, सकियो कि। योभन्दा ठुलो सेक्रेट हजुरलाई के हुनसक्छ सेक्टर चुज गर्नको लागि हैन? यति भयो भने हजुरको के भयो, त्यो सेक्टरमा मोमेन्टम आउनेवाला छ। अब मान्छेलाई के हुन्छ भन्दाखेरि यो चाहिँ अब यहाँनिर यस्तो कन्डिसन छ अनि यहीँ बनाऊँ, यहाँ उछुटेर यहाँ पैसा नि बल्ल हल्ला गरेर नि यहाँ हाम फाल्छन् कि। अबदेखि तपाईँले गर्नुभयो होला, पहिला मिस्टेक गर्छ मान्छेले, ठिक छ एक्सेप्ट गर्नुहोस्, तर अबदेखि चाहिँ हैन जो जसले मेरो भिडियो हेर्नुभएको छ, जो जसले मलाई सुरुदेखि फलो गर्नुभएको छ, अब यसरी इन्ट्री गर्नुभयो भने तपाईँले आफ्नो बेइज्जत त गरिसक्नुभयो, मेरै पनि बेइज्जत भयो। अब हजुरको लागि भनेर यत्रो दुःख गरेर कन्टेन्ट बनाएको छु, अनि लास्टमा सुन्दाखेरि चाहिँ ओहो खतरै कुरा थाहा पाएँ भन्ने, अनि इम्प्लिमेन्ट चाहिँ हल्ला गरेपछि अनि त्यो अब मार्केटमा हल्ला बढेपछि के गरौँ कसो गरौँ भएर ल पैसा खनाउने, के मतलब भयो त पढाएको है। यो कुरा चाहिँ ख्याल गर्नु होला। अबदेखि जहिले पनि हल्लाको भरमा छिर्दिनँ हैन, हल्लाको भरमा छिर्न भएन। अनि हजुरको क्यान्डल टपमा हुँदा है, टपमा हुँदा भनेको यो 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 चाहिँ मुभ भइसकेको भन्न खोजेको है, क्यान्डल मुभ भइसकेको खण्डमा छिर्दिनँ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। तपाईँको हल्लाको भरमा अबदेखि छिर्नुहुन्न, अनि क्यान्डल त मुभ भइसक्यो होइन, त मुभ भइसकेपछि आत्तिएर त्यहाँ हाम फाल्दिनँ। अब मुभ भइसक्यो भने कसरी थाहा पाउने, यही तपाईँको हल्ला हुनुभन्दा अगाडि त्यहीँ छिरेर बस्नु भएको छ भने तपाईँ कति खतरा हो होइन। आफ्नो चट्ट अब यो एनालाइसिसहरू गरेर थाहा पाउनु होला डेभलपमेन्ट ब्याङ्कको या हाइड्रो पावरको मुभमेन्ट आउँदैछ, त्यही भएर मैले त यो के अरे अब यहाँ पहिला एनालाइसिस गरेर यो स्टक लिएँ भनेर बस्नुभयो, अनि यो यहाँ पुग्यो, अनि मान्छेहरू त यहाँ टुप्पा पुगेपछि हल्ला आउँछ, त्यो हल्ला आउँदा हजुर त पार्सल प्रफिट त निक्लिनै सक्नुभयो, मार्केट मान्छेहरू हल्ला गर्दैछ। रियल ट्रेडर भनेको त्यो हो कि नोइजको पछि लाग्दैन कि होइन, हल्ला र शान्त हुन्छ, रियल ट्रेडर शान्त हुन्छ, हामफाल्ने ट्रेडरको हल्ला बढी हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस् है मेरो भिडियो हेर्नेहरूले। ल यति भइसकेपछि अब यो कुराहरू चाहिँ मजाले अब एक्जाम्पलमा हेरौँ होइन। हामी केमा जानु पर्यो भने चार्टमै जानु पर्यो। ल आज नेप्सेको होइन, नेप्से भन्दा हामीले हाइड्रो पावर हेर्छौँ है। अब यहाँ के भइसक्यो ल हेर्नुहोस् है, ब्रसले बनाऊ। यो कुरो चाहिँ मैले ग्रुपमा भन्दाखेरि के भनेको थिएँ, यो क्यान्डल नबन्दै भनेको थिएँ, यही क्यान्डलमा भनेको थिएँ। किन भन्दाखेरि मैले भनेँ नि त हजुर, यो क्यान्डल हेर्नुहोस्, यहाँ साइजहरू हेर्नुहोस् होइन, अनि हाम्रो माथि गयो तल आयो माथि गयो, भोल्युम हेर्नुहोस् होइन। यो क्यान्डलको यहाँबाट हेर्नु है, मजाले बुझ्नु यो कुराहरू। मैले भने नि यो अब यस्तो कुराहरूलाई कसैले गर्दैन, त्यही भएर मैले भनेको कुरा चाहिँ कपी र कलम नलिकन हजुरहरूलाई अलिकति गाह्रो हुनसक्छ।
त्यही भएर पहिले बुझ्नुहोस्, यहाँ क्यान्डलको साइज त ठिक छ, ल साइज त ठुल्ठुलै छ, यहाँ पनि त्यो ठुलै छ, यहाँ पनि ठुलै छ। अनि यहाँबाट भोल्युममा हेर्नुहोस् है, यो तिनटाको भोल्युम हेर्नुहोस् अनि यो तिनटाको भोल्युम हेर्नुहोस् होइन। अब के छ भन्दाखेरि हाम्रो ब्रेक अफ स्ट्रक्चर यो अहिले चाहिँ दियो, यो नदिँदै पनि यहाँ थाहा भइसकेको थिएन, यसले दिँदैछ भन्ने यो कुरो मैले ग्रुपमा भनिसकेको थिएँ है। अब यहाँ चाहिँ अब अर्को चाहिँ के कुरा लगाएर हेरौँ भने जस्तै ती रेन्जमा के छ भन्दाखेरि कन्सल्टेसनबाट बाहिर निक्लिनुभन्दा अगाडि भोल्युम ठुलो छ, सिम्पल भोल्युम ठुलो छ। अनि तपाईँको टप टर्नओभर हेर्दाखेरि होइन, टप यिनीहरू नै होला, यहाँ कुन स्टक पर्छ यो चाहिँ एकचोटि हेर्नु, सायद हाइड्रो पावरकै पर्छ कि के पर्छ होइन। यो 10वटा हेर्नुहोस् टप टर्नओभरमा गएर कुन सेक्टरको स्टक छ, हाइड्रो पावरको स्टक छ टप 10 टर्नओभरमा। अनि चार्टमा हेर्नु जानुभयो भने ठ्याक्क यस्तो छ है भोल्युमहरू, यो रेन्जभित्रै पनि माथिको क्यान्डलहरूको भोल्युम यस्तरी आइरहेको छ। के को सङ्केत हो त यो होइन? मैले भनेँ नि त क्लियर कट, योभन्दा हजुरलाई ठुलो कुरो के चाहिन्छ मार्केटमा? फ्याक्ट। फेरि यहाँ के थ्योरी लगाएको छु मैले RSI 14 भगवान् होइन, त्यो RSI 14 MACD 12 20, त लजिक के हो? जसले युज गर्छ त्यसलाई लजिक गरेर सुन्नु त 14 किन युज गरेको, 15 किन युज नगरेको, 13 किन युज नगरेको, किन 14 युज गरेको, के हो त्यो 14 को मिनिङ होइन? एकचोटि गएर त्यो मान्छे लजिक सोध्नुहोस्, यसको बिहाइन्ड केही स्टोरी थाहा छैन, त्यो थ्योरिटिकल हाइपोथेटिकल कुरामा लङ टर्म जाँदैन कि। लङ टर्म जानको लागि हजुरलाई फ्याक्ट थाहा हुनैपर्छ। यहाँ फ्याक्ट होइन यो मैले हजुरलाई उक्साएको त होइन, किनभने फ्याक्ट अब यो मैले ल्याएर टारेको भोल्युम त होइन, यो त यहीँ हजुरले हेर्दा नि यो, अरबपतिले हेर्दा नि यही हो, जसले हेर्दा नि यही, यो रेन्जमा छ। रेन्ज भन्ने सबैलाई थाहा छ, रेन्जको दुईवटा क्यान्डलको भोल्युम हाई छ, अगाडिको यो तिनवटा क्यान्डलको भोल्युमहरू भन्दा दुईवटा क्यान्डलको भोल्युम हाई छ। टप 10 टप 10वटा स्टक्सहरू हाइड्रो पावर सेक्टरकै बढी छ होइन, नेप्सेभन्दा हाई मोमेन्टममा छ। त्यो कुराहरू हिजोको पोइन्टहरू गरेर रिभिजन गर्नुहोस् स्टकको। भनेपछि अब कुनमा मोमेन्टम आउँदैछ, कुन सेक्टरमा मोमेन्टम आउँदैछ भन्ने कुरा क्लियर भयो कि भएन? यसरी हो थाहा पाउने जहिले पनि। अब यही कुरो फेरि तपाईँ के हुन्छ भन्दाखेरि अब जस्तै यहाँ थियो होइन, यहाँ पनि लो लो भोल्युम थियो अनि तल क्यान्डलहरू बन्यो होइन, रेड क्यान्डल बन्यो, रेड क्यान्डलमा अनि हाई भोल्युममा आयो क्या, त्यही टप 10 टर्नओभर स्टकमै छ, बुझ्नुहोस् है मजाले, टप 10 टर्नओभर स्टकमै छ बढी हाइड्रो पावरको, अनि रेड क्यान्डलहरू चाहिँ एकदम हाई भोल्युममा आएको छ। यसको अर्थ के त? त्यो मार्केटमा हेभी डिस्ट्रिब्युसन चलिरहेको छ। अब त्यसले माथि ब्रेक होइन तल ब्रेक गर्छ, फ्याक्ट है। यो कुराहरू चाहिँ एकदमै क्लियरली बुझ्नुहोस् है। मैले यो भनेको कुराहरू मजाले हेर्नुहोस्। यो कुरा चाहिँ मैले हजुरलाई मजाले बुझाउनु पर्ने भएको भएर चाहिँ यसरी बनाएँ। अब यसलाई अब नेप्सेसँग लगाएर हेर्ने कुरा त भइहाल्यो, यो त हिजो गरिहालेँ, अब आज पनि हेरिहालौँ। मैले एउटा कमेन्ट पढेको थिएँ यहाँ लेआउट होइन भन्नुहोस् है, यो चाहिँ मैले ट्राई चाहिँ गर्न बिर्सेछु, सरी। तपाईँको लेआउट गऱ्यो भने दुईवटा, ओके, यो नेपालको चाहिँ म सफ्टवेयरमा त्यति फ्यामिलियर छैन, बाहिर ट्रेडिङ भ्यूमा चाहिँ मजाले मिल्छ होइन। यहाँ चाहिँ अब यहाँ पनि मिल्दो रहेछ, हुन त ट्रेडिङ भ्यूकै हो यो पनि। ल यहाँनिर हामी जाउँ, हाइड्रो पावर जाउँ है त, खै त, okay hydro power, sorry hydro power, hydro power, okay ल हाइड्रो पावर, ल ठिक छ होइन, मजाले देखियो, ठिक छ। ल हेरौँ, तपाईँको धेरै कुराहरू थाहा हुन्छ, यो सबै कुरा भन्नु चाहिँ मलाई सम्भव छैन किनभने भिडियोमा छोडिराख्नुपर्छ है। जस्तै ब्रेकअप स्ट्रक्चरहरू भने, मोमेन्टमहरू भने होइन, त्यो कुरा चाहिँ अरू कसरी पनि थाहा हुन्छ भने जस्तै नेप्सेको यो अगाडिको क्यान्डल हेर्नु है, यो दुई तिनवटा क्यान्डल छ, यसमा दुई तिनवटा क्यान्डल छ, दुई तिनवटा क्यान्डलको भोल्युम हेर्नुहोस्, अनि तपाईँको यो हाइड्रो पावरको भोल्युमहरू हेर्नुहोस्, टप 10 टर्नओभरमा पनि छ होइन। नेप्सेको यो यति मोमेन्टमलाई पनि आउट पर्फर्म गरिसकेको छ, मोमेन्टम देखियो नि त, सिम्पल भोल्युमबाट हेरेर देखियो नि त होइन। हाइड्रो पावरको चाहिँ नेप्सेको भन्दा बढी भोल्युम छ, टप 10 टर्नओभरमा पनि छ र मार्केट ब्रेक पनि गरेको छ। यो त ब्रेक नगर्दै थाहा हुन्छ, किनभने ब्रेक नगर्दै पनि यो हाई हाई भोल्युम आएको छ दुईवटा क्यान्डलमा होइन, त्यसको जति नेप्सेमा आएको छैन अनि कम्पेरेटिभली है, फेरि कम्पेरेटिभली, यो कम्पेरेटिभली भनेको चाहिँ अगाडिको भोल्युम होइन, पछाडिको एउटा चाहिँ यो यसमा बढी आएको होइन भने अगाडिको रेन्जको भोल्युम र पछाडिको रेन्जको भोल्युम उति नै छ क्या यहाँ। तर यही कुरो हाइड्रो पावरमा हेर्नुहुन्छ भने अगाडि रेन्जको भोल्युम र पछाडि रेन्जको भोल्युम चाहिँ हाई छ पछाडि रेन्जको भोल्युम है। यो कुरा मजाले बुझ्नुहोस् त एकचोटि, मैले के भनिरहेको छु होइन, बुझ्यो नि हो। यो कुराहरू लगाएर मजाले हेर्नुहोस्। अनि तपाईँको यति भइसकेपछि त होइन धेरै कुरा यसमा केही पनि थप्न पर्दैन सेक्टरको लागि। तर खास सेक्टरको लागि चाहिँ, स्टकको लागि चाहिँ त्यो तिनवटा हिजोको जुन पोइन्ट छ त्यसलाई सिरियसली हेर्नुहोस्। सेक्टरको लागि त खास यति नै भए पनि पुगिसकेको थियो क्या। एसएमडी डाइभर्जेन्सहरू ऊहरू त्यो पुरै नै हेरेर चाहिँ बस्न पर्थेन सेक्टरको लागि। तर मैले हजुरलाई किन हेर्नुहोस् भन्दाखेरि अलिकति इनिसियल फेजमा हुनुहुन्छ, बिगिनर फेजमा हुनुहुन्छ, पोइन्टहरू स्किप नगर्नुहोस् होइन। मेरो लागि चाहिँ यति हेरेपछि पुग्थ्यो, त्यो कुरा चाहिँ क्लियर हुँ है त। ल सायद आजलाई यति मैले भन्न पर्ने कुराहरू छुट्याइन नि होइन। ब्रेक अफ स्ट्रक्चरको कुरा हिजै गरियो, तपाईँको अर्को भनेको एसएमडी डाइभर्जेन्सको कुरा हिजै गरियो, अनि अर्को कुरा भनेको टर्नओभर कुरा गरियो है त। ल ल यति नै हो आजलाई, यो भिडियो यतिमै सकौँ। मैले भनेको कुराहरू एकदम मजाले बुझ्नुहोस् होइन। मैले यसरी इक्जाम्पल पनि दिएर देखाएँ, अनि त्यो अनुसार चाहिँ कुन चाहिँ सेक्टरमा मोमेन्टम आउँदैछ भनेर पहिल्यै थाहा पाउनुहोस्। खास यसलाई मैले भनेँ नि, यो यहाँ थाहा पाउनु त्यो ठुलो कुरा होइन, यही क्यान्डलमा थाहा पाएर अनि यो बेला किनिसकेको भए त यो क्यान्डलमा कति फाइदा भइसक्थ्यो नि त होइन। हो त्यसरी चाहिँ हेर्ने गरौँ मार्केटमा। ल हस्, धन्यवाद।